यो हो ग्वाभा, अम्बा। फाइबर, मिनरल्स, भिटामिन्स र एन्टिअक्सिडेन्टले भरिपूर्ण ग्वाभा साँच्चीकै स्वादको लागि पनि एकदम मिठो हुन्छ र यो एउटा पोषणयुक्त फल हो। यो एउटा भिटामिन सीको प्रचुर स्रोत हो। यसमा सुन्तलाभन्दा 5 गुणाले बढी भिटामिन सी पाइन्छ। त्यस्तै एन्टिअक्सिडेन्ट स्याउभन्दा यसमा 5 गुणाले बढी एन्टिअक्सिडेन्ट हुन्छ। एउटा 100 ग्राम अम्बामा 68 क्यालोरी इनर्जी हुन्छ। यसमा 5 ग्राम फाइबर, 14 ग्राम कार्बोहाइड्रेट, 8.9 ग्राम सुगर, 2.5 ग्राम प्रोटिन र थोरै मात्रामा 0.9 ग्राम फ्याट हुने गर्छ। भिटामिन ए, के, फोलेट, त्यस्तै अन्य खनिजहरू potassium, magnesium, phosphorus, zinc, iron, calcium लगायत यसमा थोरै मात्रामा पाइने गर्छ। बालबालिकाहरूलाई कब्जियतको समस्याबाट उनीहरूको रक्षा प्रणाली विकास गर्न, आँखाको स्वास्थ्यको लागि, दिमागको विकासको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। ब्लड ग्लुकोज लेभल मेन्टेन गर्न, त्यस्तै गरेर परम्परागत रूपमा यसको पात खाँदा यसले सुगरलाई घटाउँछ भन्ने एउटा मान्यता हुन्छ। मिठो छ। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।